ल साथीहरू, मैले चाहिँ अब एसिम्प्टोटको थोरै लास्ट पार्ट पनि बाँकी रहेछ, त्यसलाई पनि कभर गरौँ भनेर यो भिडियो लिएर आएको छु। अब पहिलो पार्टमा मैले नन रिपिटेड केसहरू जसमा भ्यालुहरू आउँछ त्यो केस गराएको थिएँ र सेकेन्डमा चाहिँ रिपिटेड केस आउँदा चाहिँ कसरी हामीले एसिम्प्टोट निकाल्न सक्छौँ त भन्ने थियो। अब मैले चाहिँ पार्ट 1 र पार्ट 2 मा पनि त्यो कुरा गर्नुपर्ने थियो, तर मैले चाहिँ थोरै त्यहाँ के अरे कुरा गर्न चाहिँ भुलेँ जस्तो लाग्यो। अब हामीले यसमा अझै के ख्याल गर्नुपर्छ भन्दा एक्स र वाई चाहिँ, एक्स र वाईको टर्ममा आएको चाहिँ हाइएस्ट पावरहरू चाहिँ बराबर छ कि छैन त भन्न खोजेको। जस्तो वाईको पावरमा कति छ? पावरमा 2 छ, एक्सको पावरमा पनि 2 छ भनेपछि त दुइटैको हाइएस्ट पावर 2 छ। यसलाई त हामीले नर्मल तरिकाले नै सल्भ गर्न सक्छौँ। तर जस्तो मैले यो क्वेसन लिएको छु, यसमा हेर्न सक्छौँ एक्सको पावरमा यो एक्स, यसको पावर कति हुन्छ हाम्रो? 4 हुन्छ। यसको 2 नै छ, यसको नि 2 छ, यसको नि 2 नै छ। तर यसमा हामीले एक्सको सर्टेन पावर चाहिँ पावरमा 4 भनेर आएको छ र छैन। यो त एक्स र वाईको पावर चाहिँ जोडेर पो हाम्रो 4 भएको छ। अनि यसमा पनि कुनैमा पनि वाईको पावरमा 4 तोकेर आएको छैन। यस्तो केस आएन भने हामीले asymptote parallel to x axis र asymptote parallel to y axis निकाल्नुपर्छ। मैले भनिसकेको छु एक्स र वाईको चाहिँ छुट्टा छुट्टै। जस्तो यसमा पनि हाम्रो x square y square power जोड्दा पो 4 भयो। अब यहाँ हाम्रो एक्स स्क्वायर वाई स्क्वायर नआएर एक्सको पावरमा 4 आएको भए चाहिँ हामीले त्यसरी निकाल्नु पर्ने थिएन। अनि हाम्रो वाईको पावर 4 पनि दिएको थियो भने हामीले नर्मल तरिकाले जुन मैले पार्ट 1 र पार्ट 2 मा पढाइसकेको छु त्यही तरिकामा गर्न सक्थ्यौँ। तर यसमा चाहिँ हामीलाई थोरै फरक तरिकामा दिएको छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। यसलाई सल्भ गर्न हामीले के गर्नु पर्यो भन्दा asymptote parallel to x axis र asymptote parallel to y axis निकाल्नु पर्ने हुन्छ है। यसलाई हामीले निकाल्न एकदम सजिलो छ पहिलाको मेथडभन्दा पनि। Asymptote parallel to x axis, अब एक्सको हाइएस्ट पावर चाहिँ एक्स स्क्वायर छ, यसमा कहाँ कहाँ छ हामीले त्यसलाई युज गर्छौँ। एक्स स्क्वायरलाई कमन लियौँ भने बाहिर भित्र कति रहन्छ? वाई स्क्वायर माइनस 4। यसलाई चाहिँ हामीले इक्वेटिङ इक्वल्स टु 0 गर्छौँ है। यसरी भयो। अब हामीले asymptote parallel to y axis निकाल्छौँ। वाई एक्सिसको लागि हाइएस्ट पावर लिन्छौँ, वाई स्क्वायर कमन आयो भित्र एक्स स्क्वायर र हाम्रो माइनस 4 नै रह्यो भित्र पनि, इक्वल्स टु 0। भनेपछि त हामीले के के पायो भन्दा एसिम्प्टोट प्यारलल टु एक्स एक्सिसबाट एक्स स्क्वायर उता जाँदा हामीले इक्वल्स टु 0 गर्न सक्छौँ। भनेपछि therefore y square minus 4 यसलाई हामीले इक्वल्स टु 0 गर्दा y plus 2 y minus 2 equals to 0 गर्न सक्छौँ र यसलाई हामीले y equals to plus minus 2 value निकाल्न सक्छौँ। र अर्को छ हाम्रो x square minus 4 equals to 0बाट x plus 2 x minus 2 equals to 0 र यहाँबाट x equals to plus minus 2 value हामीले यसरी चारवटा हामीले एसिम्प्टोटहरू निकाल्न सक्छौँ। यसरी हामीले यो क्वेसन आयो भने पावर चाहिँ एक्स र वाईको टर्ममा आएको छैन भने हाइएस्ट पावरमा यसरी हामीले asymptote parallel to x axis र asymptote parallel to y axis गरेर निकाल्न सक्छौँ। अब चाहिँ यसैलाई लिएर एउटा क्वेसन यस्तो टाइपमा पनि आइरहेको छ, so that the asymptotes of the curve यति form a square of side 2a भनेर दिइराखेको छ है हामीलाई। यस्तो केसमा हामीले कर्भलाई लिगौँ, हामीलाई x square y square is equal to a square x square plus y square दिएको छ। यसलाई एकै साइडमा लिँदा के हुन्छ भन्दा यक्स स्क्वायर पहिला चाहिँ खोलौँ, a square x square plus a square y square, X square y square minus a square x square minus a square y square equals to 0। Highest power 4 नै छ, यसमा 2 छ, यसमा 2 छ। अब भनेपछि हामीले हाइएस्ट पावर 4 छ, तर एक्सको हाइएस्ट पावर त 4 होइन नि, यसमा यक्स र वाइ गरेर पो 4 भएको छ। भनेपछि हामीलाई यसमा एक्सको पावर 4 भनेर दियो, वाइको पावर 4 भनेर दियो, दिएन, यो दुइटै केस दिएन। भनेपछि त यसमा पनि हामीले के गर्छौँ, asymptote parallel to x axis र asymptote parallel to y axis। मैले भनेको कुरा चाहिँ बुझ्नु होला है। हामीलाई एक्स स्क्वायर, एक्सको पावरमा 4, वाइको पावर 4 भनेर त दिएको छैन, दुईटाको पावर जोड्दा पो हाइएस्ट पावर भएको हो। यस्तो केस आयो भने हामीले के गर्छौँ, asymptote parallel to x axis। मैले यही सहज हुन्छ भनेर उताबाट बुझाएको थिएँ, अब यता त हामीले सजिलै गर्न सक्छौँ। Asymptote parallel to x axis गर्दा चाहिँ अब यहाँ हेर्न सक्छौँ, यक्स स्क्वायरलाई कमन लियौँ भने, बाहिर लियौँ भने y square minus a square equals to 0। Similarly asymptote parallel to y axis, y common लिँदा y square x square minus a square गर्न सक्छौँ। ठिक छ यहाँसम्म। त्यसो हो भने हामीले y square minus a square equals to 0, यहाँबाट हामीले y plus a y minus a equals to 0, यसबाट हामीले y equals to plus minus a पाउन सक्छौँ। सिमिलरली यक्स स्क्वायर माइनस, यसबाट हामीले x square minus a square equals to 0, x plus a x minus a equals to 0। मैले चाहिँ क्वेसन सुरुमा पढिसकेको छैन, सुरुमा हामीले एसिम्प्टोटको टर्ममा निकाल्यौँ है भ्यालुहरू। यो आइसकेको छ हाम्रो एक्स र वाइको टर्ममा हाइएस्ट पावर 4 थियो र 4वटा एसिम्प्टोट नै हामीले निकालिसकेका छौँ। अब क्वेसनले के भनेको छ भन्दा so that the asymptotes of the कर्भले चाहिँ साइड टु ए भएको स्क्वायर चाहिँ बनाउँछ भनेर दिएको छ। अब हामीले के गर्छौँ भन्दा यक्स भनेको हामीलाई ए कमा र माइनस ए दिएको छ। अब हामीले यसको पहिला डिस्टेन्स निकाल्छौँ, किन भन्दा स्क्वायर चाहिँ साइड टु ए को फर्म हुन्छ भन्यो। डिस्टेन्स अफ, अब यसलाई हामीले जस्तो हामीले प्लट गर्दा पनि त एक्स एक्सिस त्यहाँ होरिजेन्टल्ली हुन्छ, त्यही भएर हामीले डिस्टेन्स अफ होरिजेन्टल प्लेन भन्न सक्छौँ अथवा इक्वल्स टु, अब हामीले यसलाई निकाल्नको लागि डिस्टेन्स यक्स टूबाट यक्स वान घटाउँछौँ हो, यक्स टूबाट यक्स वान घटाउँछौँ। अब यक्स टूबाट यक्स वान घटाउँदा नि हुन्छ अथवा हामीले यक्स वानबाट यक्स टू घटाउँदा नि हुन्छ। भनेपछि त हामीले यसलाई यक्स वान, यसलाई यक्स टू मान्यौँ भने माइनस ए माइनस ए हुन्छ, यसको मोडुलस नेगेटिभमा आउन सक्छ, माइनस टु ए, मोडुलसले नेगेटिभ साइन हटाउँछ। Similarly distance of vertical plane भन्दा पनि यसलाई भर्टिकल लाइन मानौँ, यसलाई पनि लाइन मान्न सक्छौँ भने सिमिलरली यसमा पनि वाइको भ्यालु त्यही नै हो, माइनस ए माइनस ए आई हामीले घटाउँदाखेरि minus two a equals to two। यसरी हामीले प्रुभ गर्न सक्छौँ, यो गाह्रो छैन है। यसरी हामीले यो टाइपको क्वेसनलाई आयो भने ट्याकल गर्न सजिलै सकिहाल्छौँ है। ल, यसरी हामीले सल्भ गऱ्यौँ।